दाइ, हाम्रो फोटो खिचिदिनुहुन्छ?
अरू ट्रिटमेन्ट पनि नगर्ने भन्ने होइन, गर्छ होइन। अब सँगसँगै जान्छ, सँगसँगै जान्छ।
सँगसँगै नै जान्छ।
जस्तो उदाहरणको लागि यहाँ प्यालेटिभ केयरको पेसेन्टहरू कहिलेकाहीँ अब मान्छेले मिसकन्सेप्सन के हुन्छ भने यो प्यालेटिभ केयर भने लास्ट रिसोर्ट हो, अन्तिम अवस्थामा आउने भन्ने चाहिँ नि त्यो कन्सेप्ट हुन्छ कि। अब त्यो it depends on अब कुन स्टेजको चाहिँ बिरामी हुनुहुन्छ उहाँ होइन। कोही कोही प्यालेटिभ केयरमा अहिलेसम्म पनि 6-7 वर्षदेखि कन्टिन्युसली हामी कहाँ फलोअप गरेर आइराख्नु भएको छ। You can imagine उहाँ क्यान्सर पेसेन्ट हो होइन, उहाँले अब केमो गराउनु भयो, त्यसपछि सर्जरी गराउनु भयो होइन, रेडियोथेरापी गराउनु भयो। अब अनि पछि लास्टमा चाहिँ उहाँले पेन म्यानेजमेन्ट गर्न नसकेपछि अनि उसबाटै मेडिकल युनिटबाटै यहाँ प्यालेटिभ केयरमा चाहिँ रेफर गरिसकेपछि 6-7 वर्षसम्म भन्नुको मतलब के भने अब सिस्टरले भन्नुभएको जस्तो उसको पेन म्यानेज भइसकेपछि 90% रोग चाहिँ निको भएको जस्तो फिल गर्ने रहेछ क्या मान्छेले होइन। त्यो भएपछि अब के भयो, साइकोलोजिकल्ली बुस्टअप हो उहाँ होइन। उहाँको रोग त छ, मेन रोग त छ अझै होइन, भए पनि अलिक साइकोलोजिकल बुस्टअप भयो र पोजिटिभ भयो भने के हुने त रहेछ भन्दाखेरि त्यो बिरामीले त्यो रोगसँग लड्ने क्षमता बढाउने रहेछ कि, पाउने रहेछ कि। त्यो स्ट्रेन्थले गर्दाखेरि नो वान नोज होइन, someone can go until 6-7 years। अब कोही अब फेरि अब यसमा मलाई लागेको, मैले यो स्वयंसेवा गरेको बेलामा बिरामीहरूसँग मैले धेरै यसो छलफल गर्दाखेरि जो बिरामी अलिक पोजिटिभ छ होइन, यो मलाई यो रोग लागेको छ भन्ने कुरामा चाहिँ एकदम उहाँलाई थाहा छ भनेदेखि, पोजिटिभ छ र थाहा छ भनेदेखि चाहिँ उसले लड्छ कि होइन। अब जो मान्छेले चाहिँ मलाई क्यान्सर भएको छ भनेर एक्सेप्टै गर्न चाहँदैन, ल म अब खत्तम हुने भएँ भन्ने चाहिँ नि त्यो मानसिकता भयो भनेदेखि त्यो बिरामीहरू चाहिँ नि अरू पोजिटिभ भएको बिरामीभन्दा चाहिँ नि अलिक कम अवधिसम्म मात्र बाँच्ने पनि हामीले देख्यौँ कि। त्यो भएकोले यो दुखाइ भन्नुहोस् अथवा रोग भन्नुहोस्, it is a mind state, state of mind. हामीले मनले दिमागले के सोच्छौँ होइन, मलाई रोग त लाग्यो ठिकै छ नि त, रोग लाग्यो भने पनि रोगसँग लड्छु, अब उपाय लाग्ने चाहिँ परिवारले गरिराख्नु भएको छ, डक्टरले गरिराख्नु भएको छ, नर्सले गरिराख्नु भएको छ, अब हरेक दिन मैले राम्रोसँग आनन्दसँग बाँच्ने हो भन्ने त्यो मेन्टालिटी चाहिँ नि हामीले त्यो बिरामीमा हामीले डेभलप गर्न सक्यौँ भने त्यो बिरामी चाहिँ नि सरप्राइजिङली भेरी मिराकल जस्तै हुन्छ कि अब 2-4 महिनामै जान्छ कि भने मान्छे 2-4 वर्षसम्म पनि केही पनि हुँदैन।
ट्रिटमेन्ट भन्छ नि, त्यसमा चाहिँ के हुन्छ?
अब केमो ट्रिटमेन्ट चाहिँ नि कस्तो भनेदेखि अब उसको क्यान्सरको डायग्नोसिस भयो होइन, डायग्नोसिस भएपछि ओरल केमो पनि हुन्छ, यो इन्ट्राभेनस केमो पनि हुन्छ, यो सलाइनबाट दिने केमो। अब डिपेन्डिङ अन हो त्यो कुन स्टेजमा पुगेको छ, त्यो चाहिँ नि औषधि हो। केमो भने औषधि दिने हो, औषधि मुखबाट पनि खान सकिन्छ, उसबाट पनि दिन सकिन्छ होइन। अब त्यो केमो दिँदा दिँदै त्यो सुरु सुरुमा भएको ऊ भएन, ग्रोथ क्यान्सरस ग्रोथ भयो भन्ने हुनसक्छ, डक्टरले चाहिँ सर्जरी गर्नु पऱ्यो पनि भन्न सक्छ होइन। सर्जरी गरिसकेपछि के हुन्छ भने सर्जरी गरे पनि त्यहाँको भनौँ न क्यान्सरस ग्रोथ चाहिँ नि सबै आयो कि आएन भन्ने त स्योर हुँदैन नि, कुनै कुनै क्यान्सर ऊहरू चाहिँ नि त्यही बाँकी छ कि भनेर त्यो बाँकी भएकोलाई रेडियोथेरापी गर्ने भन्छ होइन। रेडियोथेरापी केमोथेरापी कहिलेकाहीँ सँगसँगै पनि जान सक्छ र केमो गरिसकेपछि त्यसलाई एउटा ट्युमरलाई चाहिँ एउटा सानो साइजमा ल्याइसकेपछि सर्जरी गरेर रेडियोथेरापी पनि गर्न सकिन्छ। यो विभिन्न मोड हो कि ट्रिटमेन्टको। विभिन्न प्यालेटिभ केयर चाहिँ नि अब रेडियोथेरापी पनि चाहिँ त्यो अल्ट्राभायोलेट रेबाट त्यो जहाँ
वार्ड भिजिट लान्छु है म। सर एकछिन सकाउनु अनि म लान्छु, तपाईँ सकाउनु न।
अनि जहाँनिर त्यो क्यान्सरस ग्रोथ भइरहेछ नि त्यसलाई चाहिँ नि अल्ट्राभायोलेट रे दिएर त्यो एक्सरे गर्ने होइन कि त्यसलाई त्यो क्यान्सरको कीटाणुलाई चाहिँ नि मार्ने। अब त्यसले गर्दाखेरि के हुन्छ त कहिलेकाहीँ क्यान्सरको कीटाणु मात्र मर्दैन नि, हाम्रो भित्रको अरू अरू चिजहरू पनि मर्छ होइन। त्यही भएकोले साइड इफेक्ट देखिन्छ। साइड इफेक्ट देखेपछि तपाईँहरूले याद गर्नुभयो होला, त्यस्तो रेडियोथेरापी र केमोथेरापी गर्ने बिरामीहरूको यो कपालहरू झर्ने होइन, अनि दिशा लाग्ने, अनि अरू अरू किसिमको सिम्टमहरू पनि देखिने चाहिँ।
आज के भएर त्यो बिजी फोन पनि कटेको।
यो चाहिँ हाम्रो प्यालिएटिभ केयर वार्ड हो। यो चाहिँ 10 बेडको प्यालिएटिभ केयर वार्ड।
ए हुन्छ हुन्छ।
यहाँ चाहिँ हाम्रो हुन्छ है, केमो चलाउने वार्ड छुट्टै हुन्छ, अपरेसन गर्ने वार्डहरू छुट्टै हुन्छ, सेकाइ भएर राख्ने वार्डहरू छुट्टै हुन्छ। त्यस्तैमा हाम्रो पनि यो प्यालिएटिभ केयर वार्ड हो होइन। यसमा चाहिँ हाम्रो 10वटा बेड छ। यहाँ चाहिँ भर्ना भएको बिरामीहरू राख्छौँ है हामी। यसमा चाहिँ हाम्रो 8वटा बिरामीहरू चाहिँ जो चाहिँ उपचार गरेर अलिकति सजिलो भएपछि उहाँहरूलाई सबै अघि भनेको जस्तै सबै एस्पेक्टबाट सहज भएपछि उहाँहरूलाई दुखाइ पीडा सबै कम भएपछि चाहिँ घर पठाउँछौँ भने अर्को हाम्रो दुईवटा बेड छ, अलिकति गाह्रो भएको बिरामीहरूलाई चाहिँ भित्र राख्छौँ होइन। यसरी चाहिँ हाम्रो यो 10वटा चाहिँ प्यालिएटिभ केयर वार्ड है। हुन्छ है, धन्यवाद। तपाईँहरू कति भयो आउनु? अब सबै गाह्रो छ हो।
स्कुलबाट हो
अब हामी त्यहाँ त्यो ब्याचमा गएर फोटो खिच्छौँ ल।
मेघा।
आजको भिजिट चाहिँ एक्चुली धेरै राम्रो थियो।
जीवनको दुखाइ अर्काको कसैको तर मायाभरिको साथ र मुस्कान यही ललित हो।
हाम्रो सबैलाई ग्रुपमा छुट्याएर गरेको थियो। त्यस्तो गर्दाखेरि अलिक सानो सानो ग्रुप भएकोले सुन्न अलिकति धेरै राम्रो भएको थियो। हामीलाई वार्डमा पनि लगेर एक्चुली पेसेन्ट्सहरूलाई नि इन्ट्रोड्युस गराएको थियो।
नर्स स्वास्थ्यकर्मी नर्सको मुस्कानहरूको मुस्कान र मधुर बोलीले बिरामी मात्र नभई बिरामीको परिवार समेत कठिन आनन्द बनाउँछ, आराम दिलाउँछ।
अनि हामीले त्यस्तो गर्दाखेरि चाहिँ पेसेन्टहरूलाई अलिकति डिस्टर्ब नहुने गरी गऱ्यो। अनि हामीले त्यहाँ एक्चुली औषधिको युज, औषधिको मिसयुज अनि हाम्रो त्यो औषधि नेपालमा बन्छ कि बन्दैन भनेर नि सिक्यो।
हामीले कल्पना पनि गर्न सक्दैनौँ। नर्सको हातले पीडामा पनि हाँसोको उज्यालो बनेको छ।
त्योसँगै प्यालिएटिभ केयर भनेको के हो, प्यालिएटिभ केयर हामीले क्यान्सर पेसेन्ट अनि अलिक क्रोनिक इलनेस भएको पिपुलहरूलाई पनि दिन्छ, it's not only for cancer patient भनेर नि सिक्छ।
पीडामा पनि माया बाँड्ने, निराशामा आशा जगाउने, औषधिले हुने स्पर्श, मिठो बोली, राम्रो व्यवहारले निको पार्ने अवस्था प्यालिएटिभ केयर यथार्थ सुन्दर हो।
अनि हामीलाई एक्चुली डिफ्रेन्ट नर्सेसहरू, डक्टर्स एन्ड सरहरूले पनि एकदमै इन्फर्मेसन दिन खोज्नुभयो।
प्यालिएटिभ केयर अर्थात् प्रशामक सेवा केवल उपचार होइन, यो पहाडमा प्रशान्ति नै हो।
अनि क्यान्सरको धेरै कुरा गरेको थियो। हामीले अरू क्रोनिक इलनेस भन्दा नि क्यान्सरको नै बढी कुरा गऱ्यो। हामीले डिफ्रेन्ट थेरापिजहरू अनि त्यो प्यालिएटिभ केयरसँगै डिफ्रेन्ट अरू सेक्टर्सहरूबाट साइकेट्रिस्ट अनि फिजियोथेरापी त्यस्तोहरूलाई पनि इन्क्लुड गरिने अनि स्लोली ठिक गर्दै अनि उनीहरूलाई डिस्चार्ज गर्ने भनेर सिकेको थियो हामीले यसमा।
हरेक जीवनलाई पूर्ण रूपमा माया गर्नु नै साँचो शिक्षा हो। जीवनलाई डरले होइन, प्रेमले हेर्नुपर्छ। जीवनको हर पलको मजा लिनु नै जीवनको साँचो अर्थ हो।
अनि यो भिजिट चाहिँ एकदमै इन्फर्मेटिभ भएको थियो।
त्यसैले आउँ हामी सबै मिली क्यान्सरले बनेपछि घाउ टालौँ, मुस्कानले जिन्दगी बनाऊँ र जो हामी क्यान्सरबाट टाढा छौँ उहाँहरू सबैले आफ्नो दैनिकी जीवनलाई ध्यानमा राखी स्वच्छ बनाऊँ र केयरको लतमा बसालौँ र खुसी बसौँ।
अनि लाइक हामी सबैबाट चाहिँ म चाहिँ यो ग्रुप अफ पिपुलहरूलाई यो thank you दिन चाहन्छु, स्पेसली भक्तपुर क्यान्सर हस्पिटलको नर्सेस एन्ड डक्टर्स।
गर्दछ। प्यालिएटिभ केयरले बिरामीलाई पीडामुक्त जीवन बाँच्न सहयोग गर्दछ।
अनि तपाईँहरूलाई अब यो सुन्नु भएको छ होला लागु पदार्थ
नमस्ते, मेरो नाम राकेश र आज म यो प्यालिएटिभ केयरको बारेमा जानकारी तपाईँहरूलाई सेयर गर्दैछु, त्यो सुनिदिनु होला।
लागु पदार्थ औषधि
सुनेको छ होइन?
नेपालमा अहिले तमाम धेरै
यो
छ है।
मानिसहरूले प्यालिएटिभ केयरको बारेमा थाहा छैन। धेरैले यसलाई हार मानेको भनेर सोच्छन्, तर यो गलत धारणा हो।
युज गर्छ, त्यसमा चाहिँ ड्रग्सहरू याद छ तिमीहरूलाई?
प्यालिएटिभ केयरले के गर्छ भन्दाखेरि प्यालिएटिभ केयरले थप रूपमा अस्पतालमा बारम्बार भर्ना हुने कम गर्छ, आपतकालीन सेवाको आवश्यकता घटाउँछ र औषधिहरूको खर्च पनि कम गर्ने हुन्छ।
यस्तो युज गर्छ नि है, ट्रामाडोलहरू याद छ? यस्तो युज गर्छ क्या उनीहरूले प्रायः जस्तो होइन। यो चाहिँ हामीले क्यान्सर बिरामीहरूलाई चाहिँ युज गर्छ क्या नर्मली। यो चाहिँ डक्टरको चाहिँ होइन प्रिस्क्राइब अनि सिग्नेचर नभए यो मेडिसिन चाहिँ दिँदैन है।
क्यान्सर रोगलाई पनि जतिकै दुखाइ पीडा तपाईँको साथै दिनु आवश्यक छैन।
के हो मोर्फिन भन्ने सुनेको छ, लागु पदार्थ औषधि भन्छ है।
प्यालिएटिभ केयरले तपाईँलाई पीडामुक्त जीवन बाँच्न मद्दत दिन्छ।
औषधि भनेको सुन्छौ, खास डक्टरको प्रिस्क्राइब बिना होइन, आफूले सन्तुष्टिको लागि आनन्दको लागि चाहिँ भन्छ है औषधि।
त्यसैले पीडामुक्त संसार एउटा सपना मात्र होइन, यो हाम्रो लक्ष्य हो, हाम्रो दायित्व हो। हामी सबै मिलेर प्यालिएटिभ केयरको महत्त्वपूर्ण धन्यवाद।
यो औषधि चाहिँ खास चाहिँ होइन काहीँ पनि चलाउँदैन, यो डक्टरको प्रिस्क्राइब बिना मात्रै मात्रै नमिल्ने औषधि हो है। पहिला हामी चाहिँ प्यालिएटिभ केयरबाटै जाउँ है। प्यालिएटिभ केयर भनेको क्यान्सर भनेको थाहा छ नि होइन, क्यान्सर भनेको थाहा छ है। क्यान्सरले चाहिँ एकदम दुखाइ गराउँछ क्या होइन। अब प्यालिएटिभ केयर, प्यालिएटिभमा आउनु भनेको चाहिँ क्यान्सरको चाहिँ उपचार, क्यान्सरको उपचार नभइसकेपछि कोही कोहीले हुन्छ नि एज धेरै भएर उपचार गर्न नसक्ने कन्डिसन हुन्छ होइन, त्यो टाइममा चाहिँ प्यालिएटिभमा आउँछ होइन। प्यालिएटिभ भनेको एउटा सबैले के बुझ्छ त्यसलाई इन्ड अफ लाइफ भन्छ, इन्ड अफ लाइफ होइन कि। त्यो प्यालिएटिभ भनेको चाहिँ हामीले पेसेन्टको चाहिँ लाइफलाई, क्वालिटी अफ लाइफलाई चाहिँ के हो इम्प्रुभ गर्नको लागि गरिने एउटा केयर हो। हामीले फिजिकल्ली मात्र यसलाई चाहिँ उपचार गरिँदैन होइन, फिजिकल्ली गरिँदैन, यसलाई स्पिरिचुअली गरिन्छ। अब मलाई क्यान्सर भएको छ समाज के भन्ला कि भन्ने डरले पनि उसलाई दुखाइ हुन्छ कि हुँदैन, उसलाई कसैलाई इकोनोमिक प्रब्लमको कारणले गर्दा दुखाइ हुन्छ कि हुँदैन, मैले यो उपचारको लागि पैसा कहाँबाट जुटाउनु हो, गाह्रो छ भइरहेछ भन्ने हुन्छ नि होइन, त्यसको लागि पनि दुखाइ हुन्छ। त्यो दुखाइहरूलाई चाहिँ टोटल्ली केयरहरू गरेर चाहिँ उहाँको दुखाइहरू कम गर्नु हो क्या। पेनलाई चाहिँ कम गर्नु नै एउटा प्यालिएटिभ केयरको चाहिँ मेन, प्यालिएटिभ केयरले चाहिँ हेल्प गर्नुहुन्छ त्यसको लागि चाहिँ, बुझेको हो प्यालिएटिभ केयरको। अब प्यालिएटिभ केयरमा चाहिँ क्यान्सरमा चाहिँ एकदम सिभियर पेन हुन्छ क्या। त्यो पेन हुँदाखेरि चाहिँ उनीहरूलाई पेन म्यानेजमेन्ट गर्नको लागि यो औषधिहरू चलाइन्छ है, औषधि चलाइन्छ। लागु पदार्थ औषधि भनेको सुनेको होला, मोर्फिन होइन, फेन्टानिलहरू लिन्छ नि त, ट्रामाडोलहरू हेर्ने हो, एकछिन हेरेर जाउँ ल, किन हेर्ने हो, काम हेर त के हो, हेर हेर त, यो औषधिहरू है यस्तो।
त्यो दुखाइकोहरूको लागि यो औषध चलाइन्छ है हाम्रो। ल यो औषध चाहिँ हेरौँ त पहिला केही छ भने सोध्ने ल। यो ट्याब्लेटहरू यो थाहा छ कसैलाई? यो के हो? सिटामोल के को लागि युज गरिन्छ? ज्वरो आउँदा युज गर्छ है। ज्वरो आउँदा मात्रै युज गर्छ कि दुखाइको लागि पनि युज गर्छ? पेन किलर। यसले चाहिँ दुखाइको लागि पनि काम गर्ने हुन्छ, ज्वरोको लागि काम गर्ने हुन्छ। शरीरमा कुनै पनि इन्फेक्सनहरू भएको छ भने यसलाई पनि यसले कम गर्छ, यो औषधिले कम गर्ने हुन्छ है।
दिने सेवा, बिरामीलाई मात्रै होइन, बिरामीको सेवालाई नै प्यालिएटिभ केयर भनिन्छ होइन।
दुखाइमा चाहिँ हाम्रो
यो केयर चाहिँ हाम्रो हस्पिटलको 24 नम्बर, भक्तपुर क्यान्सर हस्पिटलको 24 नम्बर कोठामा रहेको छ प्यालिएटिभ केयर युनिट भनेर होइन। यहाँ चाहिँ बिरामीहरूलाई लक्षणहरूलाई कम गरेर सहज तरिकाले कसरी बाँच्ने भनेर हामीले हेर्छौँ यसमा। अब यसमा चाहिँ अब हाम्रो यहाँ चाहिँ प्यालिएटिभ केयरमा चाहिँ 10 बेडको वार्ड छ होइन। हामी तपाईँहरूलाई भिजिट गराउँछौँ पछि। अब हामीलाई जीवन बाँच्नु जति महत्त्वपूर्ण छ, राम्रोसँग बिदा हुन पनि त्यति नै महत्त्वपूर्ण छ। रोग लाग्यो, रोग लागेपछि उपचार छैन भनेर घरमा दुखाइ पीडा भएर बस्नु पर्दैन। सबै दुखाइहरू शारीरिक मात्रै हुँदैन। जस्तै अब कसैलाई जटिल रोग अब लाग्यो होइन, हाम्रै घर परिवारमा पनि हुनलाई हुनसक्छ। अब कुनै पनि जटिल रोग लाग्यो भने के गर्छ, हामीलाई के लाग्छ, हामी आफूलाई उहाँहरूले चाहिँ एकदम कम पीडा भोग्न परोस्, सबै एस्पेक्टबाट चाहिँ उहाँको वेल म्यानेज पेन होस्, शान्तसँग बस्न पाओस् र हामीसँग राम्रो टाइम, क्वालिटी टाइम स्पेन्ड गर्न पाओस् भन्ने हामी सबैको इच्छा हुन्छ नि। त्यो सबै इच्छा चाहिँ प्यालिएटिभ केयरले पुरा गर्छ होइन। बुझ्नुभयो अलिकति प्यालिएटिभ केयर भनेको? यसले चाहिँ शारीरिक दुखाइलाई मात्रै कम गर्ने होइन, मानसिक, सामाजिक, फाइनेन्सियल सबै दुखाइहरूलाई कम गरेर सहजपूर्ण गुणस्तरीय जीवन बाँच्नलाई चाहिँ मद्दत गर्दछ होइन। अब अघि पनि भने जीवन बाँच्नु, राम्रोसँग जीवन बाँच्नु जति महत्त्वपूर्ण छ, राम्रोसँग बिदा हुनु पनि त्यति नै महत्त्वपूर्ण छ। दुखाइ पीडा नभइकन शान्तसँग आफ्नो परिवारकै वरिपरि जटिल रोग राखे पनि सहजसँग बस्ने कामलाई चाहिँ हाम्रो प्यालिएटिभ केयरले मद्दत गर्दछ। भयो अलिकति प्यालिएटिभ केयरको कन्सेप्ट आयो तपाईँहरूलाई?
कुरा हो होइन। 1960sमा चाहिँ नि डक्टर एलिजाबेथ कब्लर रोस भन्ने एउटा फिमेल डक्टरले यो प्यालेटिभ केयर सम्बन्धी उहाँले चाहिँ नि सुरु गर्नुभयो। सुरु गर्नु हुँदाखेरि उहाँलाई बहुत गाह्रो भयो, किनभने डक्टरले त जहिले पनि के भन्छ त, तपाईँ बाँच्नुहुन्छ, तपाईँको निको हुन्छ भन्छ नि होइन। अनि उहाँको कन्सेप्ट के छ त भन्दाखेरि यदि अब बिरामी त्यो क्रोनिकल्ली इल छ भने उसलाई चाहिँ मेन्टली प्रिपेयर गर्नुपर्छ। We are not immortal, हामी चाहिँ मोर्टल छौँ भन्ने कुरा, त्यो कुरामा चाहिँ उहाँको ठुलो कन्फ्लिक्ट हुन्थ्यो कि अरू डक्टरहरूसँग। त्यही भएर उहाँले सुरु गर्नु हुँदाखेरि डक्टरहरूको भिलेन जस्तो हुनुहुन्थ्यो उहाँ के होइन। अरू डक्टरहरूले हुन्छ हुन्छ अब भोलि नै मर्ने भयो भने तपाईँ केही हुँदैन, यसो सन्चो हुन्छ भनेर भन्ने होइन। उहाँले के भन्नु, त्यस्तो भन्नु हुँदैन, बिरामीलाई चाहिँ तयार गर्नुपर्छ, उसको रोगलाई यस्तो भएको भने हामीले भन्नुपर्छ, उसले लड्ने हो नि त। उसले जबसम्म लड्छु भन्ने चाहिँ एउटा भावना राख्दैन, उसले मन बनाउँदैन, त्यति बेलासम्म डक्टर नर्सले अथवा परिवारले सहयोग गरेर पनि त्यो बिरामीलाई चाहिँ हामीले बचाउन सक्दैन होइन। अब त्यो प्यालेटिभ केयरको मेन कन्सेप्ट के हो त भन्दाखेरि अघि सिस्टरले भन्नुभयो जस्तै यो होलिस्टिक केयर हो। प्यालेटिभ युनिटमा आइसकेपछि ऊ अब किडनीको बिरामी छ भने किडनीको उपचार गर्दै नगर्ने भन्ने होइन, क्यान्सरको बिरामी छ भने क्यान्सरको उपचार गर्दै नगर्ने भन्ने होइन, हार्टको बिरामी छ भने त्यसको पनि गर्दै नगर्ने भन्ने होइन। तर लास्टमा हरेक रोगमा के हुन्छ त भन्दाखेरि मान्छेलाई चाहिँ नि एकदमै पीडा हुन्छ, होइन। त्यो पीडा यति हुन्छ कि उसले सहनै सक्दैन। यो पीडाबाट मात्र म मुक्त हुन पाएदेखि कति सन्चो हुन्थ्यो होला भनेर हो। त्यस्तो पीडा भइसकेपछि अनि प्यालेटिभ केयरमा आएपछि हामीले त्यसलाई चाहिँ पेन म्यानेजमेन्ट गर्नुपर्छ। त्यो पीडा नहुने उसको लागि चाहिँ हामीले त्यस्तो बिरामीलाई डक्टरले जाँच गरेर मर्फिन औषधि दिन्छ। जस्तो बहिनीहरूलाई थाहा होला, घरमा टाउको दुख्यो भने के गर्छ, हामी सिटामोल खान्छौँ हो होइन। यो हात खुट्टा एकदमै झमझमै दुख्यो भने के हुन्छ, आइबुप्रोफेन खान्छौँ होइन। अलिअलि माथि बढाउँदै जान्छ नि। तर अब त्यो क्यान्सरको बिरामीलाई अलि माथिल्लो स्टेजमा पुगिसकेपछि यति पीडा हुन्छ कि यो औषधिले छुँदै छुँदैन होइन। त्यो अवस्थामा पेन म्यानेजमेन्ट गर्नको लागि उहाँलाई चाहिँ डक्टरहरूले त्यो मर्फिन औषधि चाहिँ नि प्रेसक्राइब गर्नुहुन्छ। मर्फिनको एक दुई डोज खाइसकेपछि, एक दुई डोज लिइसकेपछि चाहिँ बिरामी चाहिँ नि 90% सन्चो भएको जस्तो फिल हुन्छ। त्यो भएपछि के भयो त भन्दाखेरि अरू रोगको उपचार गर्नलाई सहज भयो नि त। जब बिरामी दुखाइ भएर छटपटिराखेको अवस्थामा अरू उपचार पनि नहुने भयो होइन।
अब प्यालिएटिभ केयरको त्यो बाहेक पनि अरू के हो भने क्वालिटी लाइफ, त्यो बिरामीलाई चाहिँ क्वालिटी लाइफ कसरी दिने। जो क्वालिटी लाइफ सानो साधारण साधारण कुराबाट हुन्छ। जस्तो अब सास फेर्न गाह्रो भयो, अक्सिजन लेभल एकदम कम भयो भने के चाहियो उहाँलाई? अक्सिजन चाहियो नि, होइन? अक्सिजन 1-2 घन्टा मात्रै दिँदाखेरि पनि तुरुन्तै एकदम चाहिँ नि स्फूर्ति आउँछ बिरामीमा, होइन? अब त्यसो अब 3-4 दिनसम्म चाहिँ नि दिसै भएन, कब्जियत भयो भने के हुन्छ? एकदम उकुस मुकुस हुन्छ, होइन? के गरौँ कसो गरौँ हुन्छ। अब त्यो अवस्थामा उहाँलाई त्यो कब्जियत नहुने औषधि दिएर त्यो पेट सफा गरिदिने हो भनेदेखि चाहिँ नि एकदम हाई सन्चो हुन्छ नि। त्यही भएकोले प्यालिएटिभ केयर चाहिँ नि सिस्टरले भन्नुभएको छ it's holistic care, होइन? त्यसमा सबै कुरामा औषधि मात्रै चाहिन्छ भन्ने छ। जस्तो उदाहरणको लागि अब म के हुने होला कसो हुने होला एकदम टेन्सनमा हुनुहुन्छ बिरामी भने त्यो अवस्थामा के गर्नु पर्यो त? बिरामीलाई काउन्सिलिङ गर्नु पऱ्यो नि, होइन? अब काउन्सिलिङ गर्नु कोही कोही बिरामीहरू अब धर्मप्रति भगवान्प्रति होइन एकदम आस्था राख्ने मान्छे छ भने त्यस्तै मान्छेहरूलाई ल्याएर उहाँसँग चाहिँ नि इन्ट्रेक्सन गराइदिनु पर्यो। अब कोही कोही बिरामीलाई के हुन्छ त भन्दाखेरि अब अलिकति अब साइकेट्रिक प्रब्लमै हो, अब तनाव हुँदा हुँदा चाहिँ नि उहाँलाई चाहिँ गाह्रो भयो भने साइकेट्रिस्टले ल्याएर चाहिँ नि हामीले त्यसलाई काउन्सिलिङ गराउनु पर्यो। त्यही भएकोले यो प्यालिएटिभ केयर चाहिँ के हो त भन्दाखेरि मल्टिडिसिप्लिनरी टिमले दिने सर्भिस केयर हो। अब त्यसमा डक्टर हुन्छ, नर्स हुन्छ, होइन, फिजियोथेरापिस्ट हुन्छ, त्यसपछि चाहिँ नि साइकेट्रिस्ट हुन्छ। अब जस्तो अघि भने जस्तो चाहिँ नि अब काउन्सिलर होइन, स्पिरिचुअल काउन्सिलिङ गर्न सक्ने मान्छेहरू हुन्छ। हामी जस्तो म चाहिँ विगत 7 वर्षदेखि यो प्यालिएटिभ केयर युनिटमा म भलिन्टियरको रूपमा काम गर्छु। अब यो मैले पनि प्यालिएटिभ केयर भन्ने कुरा यहाँ भलिन्टियर गर्न आइसकेपछि मात्रै सिकेँ, होइन? तर अब मलाई खुसी के लाग्यो त भन्दाखेरि मेरो आफ्नै बुवा र आमा पनि, बुवा चाहिँ 14 महिनासम्म कोमा स्टेजमा हुनुहुन्थ्यो, 14 मन्थसम्म। आमाको चाहिँ अब हार्ट एट्याक भएर यो लेफ्ट साइड चाहिँ प्यारालाइज भयो, त्यो हिप भाँचियो, होइन? 5 वर्षसम्म उहाँ चाहिँ चेयर र बेडमा। तर हामी सबै परिवारले उहाँहरू दुईजनालाई हामीले केयर गऱ्यौँ कि केयर गर्यौँ। त्यति बेला प्यालिएटिभ केयर भन्ने मलाई थाहा थिएन। अनि मलाई यसो बुझ्दै जाँदाखेरि जानी नजानी पनि, किनभने हामीले पनि केयर कसरी गऱ्यौँ त भन्दाखेरि सुरु सुरुमा त डक्टरलाई बोलायौँ, नर्सलाई बोलायौँ, होइन? नर्सलाई बोलाइसक्यो, नर्सले चाहिँ होइन अब ड्रेसिङ दिनदिनै ड्रेसिङ गर्नुहोस्, तपाईँहरू पनि सिक्नुहोस् न भन्यो। अनि हामी पालो पालो गरेर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आमाको बुवाको त्यो नर्सिङ दिनदिनै ड्रेसिङ गरिदिन्थ्यौँ, सफा गरिदिन्थ्यौँ, होइन? त्यो भएकोले गर्दा अनि मलाई सम्झ ए ल प्यालिएटिभ केयर भनेको त यो पनि त रहेछ नि त, मैले त हामी त पहिले नै गरिरहेको थाहा नभएको। मैले भन्नु खोजेको के भने प्यालिएटिभ केयरमा डक्टर नर्सको मात्र होइन, परिवारको रोल महत्त्वपूर्ण हुन्छ। अनि परिवारले सामान्य एउटा ड्रेसिङ गर्ने अथवा चाहिँ ज्वरो आएको छ कि छैन भनेर हेर्ने, सुगरको लेभल छ कि छैन भनेर हेर्ने, होइन? अब डिस्कम्फोर्ट छ भने के डिस्कम्फोर्ट छ भनेर सोध्ने, त्यो अनुसारको कम्फर्टेबल बनाउनलाई डक्टरसँग नर्ससँग सल्लाह गरेर उहाँलाई आवश्यक औषधि दिने, होइन? यो सबै कुरा बिरामीले पनि बिस्तारै बिस्तारै सिक्दै, बिरामीलाई चाहिँ बिरामीको परिवारले पनि सिक्दै गऱ्यो भने बिरामीलाई चाहिँ सहज हुन्छ। र।
मेरो नाम चाहिँ रितिसा माकर हो। म चाहिँ कक्षा 9 मा पढ्छु र म विद्यार्जन स्कुलबाट आएकी हुँ। प्यालिएटिभ केयर्स भन्नाले चाहिँ क्यान्सर डिजिजको लागि मात्र होइन भनेर मात्र मैले बुझेँ।
मेरो नाम सागर तामाङ, म विद्यार्जन स्कुलबाट। प्यालिएटिभ केयरले चाहिँ रोग निको नभए नि जीवन सजिलो तरिकाबाट जिउन सकिँदो रहेछ।
प्यालिएटिभ केयर सबैको अधिकार।
प्यालिएटिभ केयर सबैको अधिकार।
यसबाट कोही पनि वञ्चित नहुनुहोला।
यसबाट कोही पनि वञ्चित नहुनुहोला।
Let's promote palliative care.
Let's promote palliative care.
Oh, thank you. ल।